The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नेपालमा पनि सुरु भएको छ। विभिन्न कार्यक्रमहरू भइरहेका छन्। महिला हक अधिकारको कुरा गर्दाखेरि 72 सालमा बनेको हाम्रो नयाँ संविधानले नै महिला हक अधिकारको सन्दर्भमा धेरै संवैधानिक सुनिश्चितता प्रदान गरेको छ, तर त्यसको व्यवहारिक कार्यान्वयनको अवस्था अहिले कस्तो छ त, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। विशेष गरेर अहिले पनि महिला दुर्व्यवहारका घटनाहरू भइरहेका छन्, विभेदका घटनाहरू भइरहेका छन्, बलात्कारका घटनाहरू बाहिर आइरहेका छन्। सामाजिक र पारिवारिक रूपमा जुन खालको चाहिँ डिस्क्रिमिनेसन छ, यसको अन्त्य के कसरी गर्न सकिन्छ, राष्ट्रिय महिला आयोग के काम गरिरहेको छ, यो विषयमा पनि चर्चा गर्नेछौँ। आज मेरो साथमा राष्ट्रिय महिला आयोगका सचिव शान्ता अधिकारी भट्टराई हुनुहुन्छ। स्वागत छ सचिवज्यू तपाईँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो वर्षको चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान छ, यसको नारा के छ भन्नुहोस् त?
यसको नारा चाहिँ अङ्ग्रेजी अन्तर्राष्ट्रिय नारा र राष्ट्रिय नारा दुईटै नारा रहेको छ।
अन्त्य
लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता।
अनि अन्तर्राष्ट्रिय नारा चाहिँ के छ?
अन्तर्राष्ट्रिय नारा चाहिँ अरेन्ज the world, यो अहिले पहिल्यैदेखि यो अभियान आइरहेको छ। त्यसमा चाहिँ थोप्ला दिएर फन्ड, रेस्पोन्ड, प्रिभेन्ट, कलेक्ट भनेर चाहिँ महिला हिंसाको सन्दर्भमा सबैले लगानी गरेर यसलाई चाहिँ अगाडि बढाउने खालको यसको चाहिँ सन्देश हो।
अब हामीले यो अभियान मनाएको पनि जस्तो अब एक हिसाबले अन्तर्राष्ट्रिय रूपमै मनाएको पनि 1991 देखि होइन त?
यो चाहिँ 1991 देखि चाहिँ क्यानाडाका केही पुरुषहरूले सुरु गरेको अभियान रहेछ।
यो पुरुषहरूले सुरु गरेको 72 सालमा बनेको संविधान प्राप्ति पछाडिको अवस्था हेर्ने हो भने हामी सुधार हुँदै आएको छ, विभेदको रोकथाम, अन्त्य, नियन्त्रण हुने काम भइरहेको छ, न्यूनीकरण भइरहेको छ, अथवा यो बढोत्तरी अवस्थामा छ, के छ?
पुरुषहरूले सुरु गरेको। वास्तवमा नेपालको संविधानले चाहिँ धेरै मौलिक हक अन्तर्गत नै महिला हकको कुराहरू गरेको छ होइन। त्यो अन्तर्गत बनेका विभिन्न कानुनहरू पनि महिला मैत्री कानुनहरू धेरै बनिसकेका छन्, तर व्यवहारमा रूपान्तरण कति भयो भनेर हेर्दाखेरि चाहिँ व्यवहारमा अहिले पनि लैङ्गिक हिंसाका घटनाहरू भइरहेका छन्। र यसको चाहिँ अब विभिन्न पत्रपत्रिकाबाट, नेपाल प्रहरीको तथ्याङ्कहरूबाट र हामी विभिन्न समाचारहरूबाट पनि हामी थाहा पाइरहेका छौँ। यसको अलावा हामीले राष्ट्रिय महिला आयोगले एउटा महिला हिंसामा सहयोग पुर्याउनलाई 1145 हेल्पलाइन सेवा पनि चलाइरहेका छौँ। त्यहाँ आएको फोन कलहरूको डाटाहरू हेर्दा पनि हिंसाको घटनाहरू धेरै भइरहेको छ।
अहिलेसम्म कति आयो होला फोन कलहरू तपाईँहरूको यो एक वर्षमा अथवा 6 महिना, पछिल्लो 6 महिना?
फोन कलहरू हाम्रोमा चाहिँ 6 महिना अहिले हामीले लकडाउन यताको चाहिँ हामीले अलिकति बढी नै ध्यान दिएर हेर्दाखेरि 5000 भन्दा बढी कल आएको छ, फोन कलहरू। र त्यो राष्ट्रिय महिला आयोगमा 1145 नम्बरमा त्यहाँ फोन आउँदाखेरि चाहिँ धेरैले कुटपिट भयो अनि हिंसा भयो, अब घरमा खाना लाउन दिएको छैन, अब आफ्नो बिहा दर्ता छैन, बच्चाको जन्म दर्ता छैन, श्रीमानले छोडेर हिँडेको छ, मैले के गर्ने भन्ने खालको नै धेरै आइरहेको छ।
राष्ट्रिय महिला आयोगमा त्यो 1145 नम्बरमा
र कतिपय चाहिँ एकदमै मानसिक समस्यामा गुज्रिराख्नु भएको अवस्थामा पनि उहाँहरू अब के गर्ने, मेरो मर्ने बाहेक अर्को उपाय भएन भन्ने खालको अवस्थामा पुगेपछि चाहिँ फोनहरू आउने गरेको छ।
त्यो गुनासो गरेपछि तपाईँहरू जवाफ के दिनुहुन्छ र के गर्नुहुन्छ तपाईँहरू?
त्यसको जवाफ चाहिँ त्यो पहिला हामी फोन उठाउँछौँ। अब फोन उठाएपछि उहाँको के सुन्छौँ, उहाँहरूको केस पत्ता लगाउँछौँ, उहाँहरूको अवस्था के हो, उहाँहरूलाई कस्तो खालको सहयोग आवश्यक परेको हो, त्यो कुरा पत्ता लगाएपछि कसैलाई सेल्टरकै आवश्यक रहेछ, तत्काल उद्धार गरेर सेल्टर गर्नुपर्ने भए हामी स्थानीय प्रहरीसँग र अन्य चाहिँ त्यहाँ काम गर्ने संस्थाहरूसँग समन्वय गरेर उहाँलाई उद्धार गरेर सेल्टरमा लाने व्यवस्था गर्छौँ।
उहाँहरूको गुनासो सुन्नुभयो, त्यसपछि
एउटा बालबालिका छन् भने बालबालिकालाई सेल्टरमा लाने व्यवस्था गर्छौँ। नेपालभरिको फोन आउने भएको हुनाले अहिले नेपाल बार एसोसिएसनसँग पनि साझेदारी गरेर बार मार्फत हामी कानुनी सहायता पनि उपलब्ध गराउने प्रयास गरिरहेका छौँ। र अहिले म धेरै अहिले कतिपय चाहिँ मानसिक अवस्थामा नै समस्या भएको केसहरू आउँदा उहाँको कोही पनि आफन्त केही नभएको सडकमा अल्पत्र भेटेको अवस्था आयो भने त्यस्तोलाई चाहिँ हामीले मानव सेवा आश्रमसँग पनि साझेदारी गरेर काम गरिरहेका छौँ।
5000 कल आएका मध्ये 500 को गर्नुभयो,
5000 कल 500 भन्दा गरी हामीले चाहिँ लगभग 2500 जतिलाई चाहिँ हामीले सेवा दिएका छौँ होला। त्यसमध्ये पनि अब कस्तो हुन्छ भने एउटा व्यक्तिलाई एकचोटि सेवा दिएर पुग्दैन क्या, त्यसलाई
2500 चाहिँ बेनिफिटेड छन् भन्न सकिन्छ।
छन्, एकदमै छन्।
अहिले नेपालको सन्दर्भमा चाहिँ महिला हिंसाको अवस्था के हो? कति प्रतिशत महिला अहिले पनि हिंसाको शिकार, कुनै न कुनै किसिमको हिंसाको शिकार भइरहेका छन्? अहिलेको अवस्था र सिनारियो तपाईँले बताउनु पर्यो भने के बताउनुहुन्छ?
अब नेपालको जीवनस्तर मापन सर्वेक्षण जुन NDHS survey हामी भन्छौँ, त्यसले चाहिँ 22% महिलाहरूले चाहिँ कुनै न कुनै रूपमा हिंसा भोगेको छ आफ्नो जीवनकालमा भनेर उहाँहरूले भन्नुभएको छ होइन।
त्यो भनेको चाहिँ घरेलु हिंसा होस्, यौन हिंसा होस् अथवा अरू पारिवारिक सामाजिक विभेदहरू हुन्, कुनै पनि किसिमको।
घरेलु हिंसा, कुनै पनि किसिमको हिंसा चाहिँ 22%ले चाहिँ भोग्नु नै भएको छ भन्ने खालको डाटाले नै देखाउँछ। र अब डाटाको कुरा गर्दा हामीले हेल्पलाइनकै डाटालाई चाहिँ बढी हामीले लिँदाखेरि घटना कहाँ भइरहेको छ भनेर हामीले हेरेका थियौँ। हाम्रो चाहिँ 93% हिंसाको घटना चाहिँ घरभित्र भएको पाइएको छ क्या अहिले हामी परिवारभित्र, घरभित्र 93% हाम्रो हेल्पलाइनमा आएको कलहरू हेर्दाखेरि त्यो 93% घटनामा पनि अब पीडक को छ भनेर हेर्दाखेरि पुरुष पीडक 86% हुनुहुन्छ।
परिवारभित्र 93%, 86% पुरुष चाहिँ पीडक छन्, पीडा दिने,
पीडक छन्, पीडा दिने। त्यसमध्ये महिलालाई कुन पुरुषले पीडा दिएको छ भनेर हेर्दाखेरि आफ्नै श्रीमान अथवा आफ्नै इन्टिमेट पार्टनर भन्छौँ जुन हामी, त्यस्तो चाहिँ 66% चाहिँ पुरुषहरूले चाहिँ पीडा दिइरहनु भएको छ। उहाँहरूलाई चाहिँ पीडा चाहिँ कस्तो भने कुटपिट गर्ने, मनोसामाजिक दबाब दिने, साथी हजुर
जो चाहिँ जीवनभरिको साथी भनिएको हुन्छ अथवा पार्टनर भनौँ न केही समयको लागि, उसले नै सबैभन्दा बढी पीडा दिएको देखियो।
सबैभन्दा बढी पीडा दिएको देखियो। महिलाको आर्थिक अवस्था पुरुषको भन्दा बढी कमाउने छ भने नै हिंसामा परेको देखिन्छ कि, किनभने पुरुषलाई चाहिँ अब महिला अगाडि बढेको त्यति सह्य हुँदो रहेछ। त्यो हिसाबले पनि एक किसिमको हिंसा महिलाले बिहोर्नु पर्दो रहेछ। र धेरै पुरुषलाई होइन, धेरैलाई, अब सबैलाई त भन्नु भएन होइन।
धेरै पुरुषलाई भनौँ, सबै पुरुषलाई भन्नु भएन। 10 वर्षको तुलना गर्दा अहिले तपाईँले 22-23% चाहिँ कुनै न कुनै किसिमको हिंसाको शिकार महिला छन् भनिराख्दाखेरि 10 वर्ष अगाडिको ग्राफ कस्तो थियो? योभन्दा बढी थियो अथवा योभन्दा घटी थियो अथवा उस्तै थियो? तपाईँ केही अनुमान गर्न सक्नुहुन्छ?
अब सन् 2010मा पनि प्रधानमन्त्री कार्यालयले यसको एउटा अध्ययन गरेको थियो। त्यतिखेर चाहिँ 48% महिलाहरूले कुनै न कुनै हिंसा भोग्ने गरेको डाटा त्यतिखेर आएको थियो। 16मा आउँदा त्यो 10मा गरेको अध्ययनले चाहिँ
सन् 2010मा 16मा आउँदा
16मा आउँदा चाहिँ 22% भन्ने अहिले देखाएको छ होइन।
मैले एउटा कुनै एउटा डेटामा हेरेको थिएँ, मलाई साल त याद भएन, यो 1-2 वर्ष 3 वर्ष यताकै हो।
हजुर,
23% पुरुषहरू चाहिँ के रियलाइज गर्छन् रे भनेदेखि खाना डढ्यो, राम्रोसँग पाकेन, मैले भनेको तिमीले सुनेनौ, मभन्दा बढी जिद्दी गरेर जान्ने भएर बोल्ने भयो, छोराछोरीको राम्रो हेरविचार गरिनौ भनेर पनि पिट्ने गर्छन् रे कि श्रीमतीलाई
त्यो पिट्न पाउनुपर्छ भन्ने उहाँहरूको बुझाइ छ।
लाग्छ।
उहाँहरूले चाहेको बखत यौन सम्पर्क गर्न मानेन लगायत थप त्यो पनि कुरा छ। तर त्यो कुरा चाहिँ पुरुषले 23%ले चाहिँ महिलालाई पिट्नुपर्छ भनेर बुझेका छन् भने महिलाले चाहिँ 33% महिलाले त्यो कुरा बुझेका छन् क्या।
त्यो पनि छ 33%,
33% महिलाको त्यो बुझाइ छ भनेको पुरुषभन्दा महिलालाई बढी चाहिँ हिंसा सहनुपर्छ भनेर बुझिराखेर सहिराखेको अवस्था छ। त्यो कारणले उजुरीमा गएको छैन। त्यही डिएचएसकै डाटा हेर्नुभयो भने 61%ले चाहिँ कहीँ पनि उजुरी गर्ने गरेको छैन, कहीँ पनि सहायता माग्ने गरेको छैन, हिंसा भए पनि सहेर बसेको पनि।
61 अझ 66% होला।
हजुर,
भनेपछि उनीहरू चाहिँ म माथि हिंसा भयो भनेर बोल्दा पनि बोल्दैनन्, सहयोग पनि माग्दैनन्, सेयरिङ पनि गर्दैनन्,
भयो, गर्दैनन्। गरिहाले भने पनि उनीहरू अब सेयरिङ त गर्न सक्छन् होइन, कसैले कसैलाई भनिहाले पनि, तर कानुनी हेल्पलेसलाई कानुनी प्रक्रियामा अथवा सहायताको लागि होइन, जुन एउटा चाहिँ सेवा प्रदायक निकायसम्म गएर चाहिँ सेवा लिने कुरा छ नि, त्योको पहल गर्दैनन्।
अर्को कुनै हेल्पलेसलाई गर्न सक्छन्। तुलना गर्ने हो भने दक्षिण एसियामा साँच्चीकै महिला मैत्री राम्रो संविधान बनेको छ, संवैधानिक रूपमा धेरै सुनिश्चितता गरिएको छ महिला हक अधिकारको सन्दर्भमा। हाम्रो कार्यान्वयन प्रभावकारी हुन सकेन, के कारणले हामी कार्यान्वयन गर्नमा चुकिरहेछौँ भन्ने लाग्छ महिला हक अधिकारको सन्दर्भमा भन्नुहोस् त?
कानुन कार्यान्वयनमा चाहिँ सबभन्दा चाहिँ समाजमा विद्यमान रहेको एउटा सोच धारणा जुन छ नि, महिलालाई हेर्ने दृष्टिकोण, लैङ्गिक विभेदकारी सोच, त्यो कारणले नै के यो कानुनी कार्यान्वयनमा लाँदाखेरि पुरुषहरूले चाहिँ आफूलाई आफ्नो अधिकार कम भएको महसुस गर्ने, अब अहिलेसम्म महिलालाई नियन्त्रणमै राखेर गरिरहन पाइएको छ भने किन अधिकार बढिदिने भन्ने हिसाबले चाहिँ घर घर परिवार समाज समुदाय चाहिँ केसहरू मिलाउनुतिर लागेको देखिन्छ क्या।
पुरुषवादी चिन्तन सोच अझै पनि हाबी छ।
चिन्तन अझै पनि हाबी नै छ।
हामी यत्रो धेरै काम गरिरहेका छौँ भन्छौँ, दिनैपछि बलात्कारका घटना बढिरहेको देखिन्छ, प्रकाशमा आइरहेको छ, महिला हिंसाका घटना बढिरहेको छ, अरू खालका विभेदका घटनाहरू बढिरहेको छ। हामीले किन त्यसलाई चाहिँ नि जुन रूपमा नियन्त्रण गर्नुपर्थ्यो, जुन रूपमा रोकथाम गर्नुपर्थ्यो, जुन रूपमा मान्छेहरूलाई अवेर गर्नुपर्थ्यो, अवेक गर्नुपर्थ्यो, त्यो रूपमा चाहिँ किन गर्न सकेनौँ? यद्यपि हामी सबै क्रियाशील छौँ, काहीँ न काहीँ जागिर खाइरहेछौँ, कुनै न कुनै प्रोजेक्ट चलाइरहेछौँ, केही न केही काम गरिरहेछौँ, तर चेन्जेस त ल्याउन आशातीत रूपमा जुन रूपमा थियो सकिएन, किन?
हजुर, मलाई यस्तो लाग्छ जति अहिले घटनाहरू आइरहेको छ नि, त्यो वास्तवमा हाम्रो कामकै परिणाम हो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो भनेको हामी सबैले मिलेर जुन काम गरिरहेछौँ, घटना बाहिर आइरहेछ नि त, त्यसलाई राम्रो रूपमा लिनु पर्यो नि।
अनि घटना बाहिर आइरहेछ, त्यो राम्रो हो।
किनभने चाहिँ सहेर बसेर घटना बाहिर आएन भन्दैमा सहेर त्यो पीडा वर्षौँ वर्ष खपेर बसिरहेको छ भने त्यहाँ चाहिँ एकदम सभ्य समाज छ, एकदम सुरक्षित वातावरण छ भन्न त सकिँदैन।
तैपनि तर अघि तपाईँले भने जस्तो 66% महिला जो हिंसाको शिकार हुन्छन् उनीहरूको त बोली अहिले पनि बाहिर आएको रहन्छ, उनीहरू त सहयोग अझै पनि मागिरहेको छैनन्।
हजुर, बाहिर आएको छैन र त्यो क्रमशः आउने क्रममा छ। अहिले अगाडिको डाटा भयो, अब 16 को भएको हुनाले अहिले 20 सम्म आउँदा मलाई लाग्छ अहिले चाहिँ अलिक धेरै उजुरीमा आउन थालेको भने पनि अझै पनि बाँकी नै छ होइन।
ल 50% आयो भने पनि 50% त बाँकी रहेछ।
त्यसमा चाहिँ अब विभिन्न कुराहरू अब त्यो वर्ग क्षेत्र समुदाय अनुसार फरक पनि हुन्छ होइन। कतिलाई जस्तो घटनाहरू आएको हेर्दाखेरि अहिले हामीले सकारात्मक रूपमा मान्नुपर्दा चाहिँ तुरन्त पत्र पत्रिकाले पनि स्थान दिने गरेको छ होइन।
महिला आफै किन बाहिर ल्याउन चाहन्नन् यस्ता कुरा भन्नुहोस् त?
महिला चाहिँ किन ल्याउन चाहन्नन् भने उनलाई चाहिँ घटनाले एकचोटि पीडित बनाउँछ भने त्यो न्यायको प्रक्रियामा जाँदा पटक पटक पीडित हुनुपर्ने अवस्था आउँछ कि उसले कति ठाउँमा गएर चाहिँ रुँदै आफ्नो कुरा राख्ने। हाम्रोमा अब अहिले हामी मिडिएसन चिर्नु पर्यो, अब आफ्नो आफ्नो ठाउँबाट हामीले प्रयत्न गरिरहेका हुन्छौँ।
त्यसलाई त हामीले चिर्नु पर्यो नि त,
अब आयोगमा पनि अहिले हामी कहाँ 11:45 आएको उजुरी आएकोलाई हामी कतिपय चाहिँ उहाँहरूको चाहिँ मिडिएसन पनि हामीले गराइरहेका छौँ। हामीले अहिले नै डिल गरेका केसहरूमा पनि अब घरमा सबै काम गरिरहेको छ, घरको स्याहार, घर बच्चा, खेतीपाती, घर धान्ने, अब खाना पकाउने, भाँडा माझ्ने, त्यो काम त कसैले अरूले गर्ने कुरै आएको छैन र पनि कुटेको कुटै गरेको छ। त्यति गर्दाखेरि पनि उसले चाहिँ अब न्यायको लागि उसले घरबाट बाहिर निस्क्यो, उसको दाइ भाइले सहयोग गर्यो भने सम्पूर्ण समाजले उता माइतीपट्टिकोले पनि घरपट्टिकोले पनि एक किसिमको प्रेसर दिने, किन चाहिँ त्यो बिहा गरेर गएको त उतै बस्ने, उसैले घर खान्छ नि, तपाईँ त किन जान्ने भएको, किन ल्याएको, अब के गर्ने, अब त्यहाँबाट ल्यायो, अब माइतीमा त ल्याएर राख्यो होइन। उसले ल्याइसकेपछि चाहिँ उसको आफ्नो बिहा दर्ता छैन, बच्चाको जन्म दर्ता छैन, उसले कसरी कहाँबाट चाहिँ के न्याय पाउँछ र उसले के काम गर्छ? उसको त प्रथम स्वास्थ्य समस्या खत्तम छ, उसको शरीरै यति कमजोर भइसकेको हुन्छ, उमेर भनौँ भने 27-28 त्योभन्दा बढी छैन होइन। एउटा महिलाको जीवन त तहसनहस भइसकेको छ नि त्यहाँ। अब त्यस्तोमा फेरि उसलाई चाहिँ माइतीले हेर्दा पनि माइतीलाई पनि लैङ्गिक विभेदकारी सोचले माइतीलाई पनि उल्टो टर्चर दिने होइन। यस्तो हाम्रो समाज नै किन यस्तो भएको होला भनेर धेरै नै चिन्ता लाग्छ कि हामीलाई केसहरू डिल गर्दाखेरि।
है?
अनि न्याय माग्दा सजिलै न्याय पाए पो न्याय माग्नु त, अब पाउने अवस्थै छैन, मुद्दा लड्यो लड्यो होइन, न्याय पाउँदैन।
यी सबै घटनाहरूले त त्यो महिला जो हिंसाको शिकार भएकी हुन्छन्, मानसिक समस्या त गम्भीर मानसिक समस्या हुन्छ होला नि।
हजुर हजुर, मानसिक समस्या त यति धेरै जटिल हुन्छ कि हाम्रो साथीहरूले यति फोन गर्नुभएको हुन्छ, त्यही भएर 2 घन्टासम्म पनि सेसन चलाउनु पर्छ कि हामीले। त्यही भएर हामी आयोगमै सेसन चलाउँथ्यौँ धेरै पहिला त, अहिले फोनबाट पनि हामी गरेका छौँ। अहिले बिस्तारै अलिक सहज हुँदै जाँदा अहिले आयोगमै पनि बोलाएर पनि हामीले गरेका हुन्छौँ कतिपय।
कस्तो जस्तो मेन्टल हेल्थको कस्तो खालका समस्यासम्म तपाईँहरूलाई अनुभव छ, जस्तो यो जुन हिंसाको शिकार भएपछि
उहाँहरू चाहिँ कति अति भइसकेपछि चाहिँ आत्महत्याकै सोचमा धेरै पुग्नु भएको हुँदो रहेछ र अहिले घटनाहरू धेरै आत्महत्याको आएको छ नि, उहाँहरूले सायद काहीँ पनि भन्न नपाएर पनि गरेको होला जस्तो अनुमान लाग्छ। हामी कहाँ आएको चाहिँ यस्तो स्टेजमा आउँछ कि अब मेरो बाँच्ने केही आधारै छैन, उपाय छैन, म के गर्ने भन्ने खालको अवस्थामा आएको हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मानसिक रोगकै उपचार औषधि दिएर पनि गर्नुपर्ने हुन्छ। अब त्यस्तो स्थितिमा पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने हुन्छ होइन।
पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने होला, पछि पारिवारिक पुनर्मिलन गराउनु पर्ने होला। अब त्यो सम्बन्ध त तपाईँहरू गर्नै भ्याउनु भएको छैन होला।
अब गरि नै राखेका छौँ हामीले त, गरि नै राखेका छौँ, जारी गराउने गराउन सकिया छ, कतिपय केसहरूमा गराउन सकिया छ,
पुनर्मिलन परिवारमा गराउन सकिया छ पुनर्स्थापना, अथवा समुदायमा, समाजमा? धेरै केसहरू सकिया छैन,
कतिपय केसहरू सकिएको छैन।
धेरै सकिएको छैन भनौँ।
हजुर,
जहाँ हिंसाको शिकार भएकी ती महिला छन्, त्यो पछि त्यो परिवारमा त्यहीँ पुनर्स्थापित हुने वातावरण मिलाउनको लागि त सरकारले राम्रो अभिभावकीय भूमिका खेल्यो भने मात्रै सम्भव हुन्छ, त्यो पनि सरकार विश्वासिलो हुनु पर्यो।
यस्तो हो, यहाँ त सरकार मात्रैको कुरा पनि आउँदैन जस्तो लाग्छ कि मलाई। सरकारभन्दा ठुलो समाज छ कि यहाँ त बाधक चाहिँ, किनभने अब जस्तो घरमा श्रीमानले श्रीमतीलाई काम सघाउन थाल्यो भने नि समाजले कुरा काटिहाल्छ, कस्तो श्रीमान होला, श्रीमतीले गर्नुपर्ने भन्ने हुन्छ नि। अब घरमा लगेर गर्दाखेरि जति सरकारले त राम्रो कानुनहरू बनायो, नेपाल प्रहरीमा पनि पहिलाभन्दा हेर्नुहोस् न अहिले धेरै लैङ्गिक संवेदनशीलता छ, त्यहाँ पनि केसहरूलाई प्रायोरिटी दिने, हेर्ने, उहाँहरूको नि प्राथमिकता क्रममा राख्ने, बालबालिका सेवा केन्द्रहरू बनाउँदै जानुभएको छ सबै ठाउँमा।
पीडकलाई जुन रूपमा कारवाही गर्नु पर्थ्यो त्यो कारवाही चाहिँ कानुनले तोके तापनि होइन, सरकारले त केही नभए पनि इम्पोज गर्न सक्छ नि त,
हजुर, समाजले नै गर्नु पर्यो। इम्पोज भएको छ नि, कतिपय ठाउँमा सरकारले कारवाही गरेको छ होइन,
निर्मम तरिकाले कारवाही गर्न सक्छ नि त सरकारले कानुन अनुसार त।
कानुन अनुसार गर्न सक्छ, तर त्यसमा पनि अब कुन कानुन हो भन्ने छ होइन।
फेरि बुझेका पढेका जानेका ठुला ठुला बाडा भन्नेहरू नै छ नि, कसरी हुन्छ यसलाई चाहिँ लुकाउने मिलाउने।
जस्तो हजुर लुकाउने मिलाउनेतिर जान्छ, केसै आइपुग्दैन।
हेर्नुहोस् त केही दिन अगाडि तराईको घटना, एकजना किशोरीले त आत्महत्यै गर्नु पर्यो नि त,
हजुर, तराईमा कति घटना आत्महत्या गर्नु पर्यो नि नवलपरासीको केसमा होइन।
होइन त? महिलामाथि यौन हिंसा अथवा घरेलु हिंसा अथवा अरू कुनै पनि किसिमका दुर्व्यवहार विभेदहरू भयो भनेदेखि कानुनमा यो व्यवस्था छ है कारवाहीको, र तिमी चुप लागेर नबस भनेर महिला आयोग छ, विभिन्न महिला सम्बन्धी सङ्घ संस्थाहरू छन्, हामी मिडिया छौँ, हामी तपाईँ हामीले त गर्नु पर्यो नि त, होइन?
हजुर हजुर हजुर, सब गर्नु पर्यो, त्यही भएर हजुर गर्नु पर्यो, गर्दै पनि छौँ। तर कस्तो भयो भने अब अहिले जुन नयाँ शासकीय स्वरूप छ नि अहिले हाम्रो नेपालले लागू गरेको, सङ्घ प्रदेश र स्थानीय तीन तहका सरकारहरू बनाइयो नि। पहिलाको कन्टेक्स्टमा एक तरिकाले हामी काम गर्दै आएका थियौँ, एउटा उपलब्धिमा हामी पुग्न लागेका थियौँ होला। तर अहिले चाहिँ यो फेरि नयाँ तीन तहको सरकार बनिसकेपछि पहिलाका राम्रा कुराहरू अलिकति हराएको के तलमाथि परेको जस्तो लाग्छ हामीलाई।
आज एकछिनलाई मान्नुहोस्, कुनै महिलाले तपाईँ र मेरो कुरा हेरिराख्दाखेरि ल म माथि पनि हिंसा भएको छ, म आवाज उठाउँछु, म अब सहन्न, म यसको सामना गर्छु भनेर आवाज उठाइन्, कहीँ पनि कुरा राखिन् भने त्यसको सुनवाई कसले गर्देला त?
हजुर, अब त्यसको सुनवाईका लागि सरकार त्यो तोकिएका ठाउँहरू छन् होइन।
कसले गरिदिन्छ?
उहाँले चाहिँ अब कस्तो तरिकाले कहाँ भन्ने, उजुर गर्नै जाने भने प्रहरीमै जाने व्यवस्था छ अहिले। पुलिस कहाँ जाँदाखेरि नि उहाँको सुनवाई भएन भने उहाँले चाहिँ अब नजिकको कतिपय गैर सरकारी संस्थाहरू छन्, त्यो संस्थाहरूसँग नि समन्वय गर्न सक्नुहुन्छ। त्यहाँको अहिले न्यायिक समिति भनेर स्थानीय तहमा बनेको छ, जुन उपप्रमुखको अध्यक्षतामा छ हरेक स्थानीय तहमा त्यो न्यायिक समितिमा
भनेपछि गाउँपालिका अथवा नगरपालिका कार्यालयमा गएर पनि आवाज उठाउन सकियो उनले।
आवाज उठाउन सक्नुपर्छ, सक्नुहुन्छ। अहिले त नेपालभरि नै पुलिस कहाँ 100मा फोन गर्न पाइन्छ होइन, 100 नम्बरमा फोन गर्ने, त्यहाँबाट भएन पैसा लाग्दैन, त्यहाँबाट भएन कार्यालयमा जानु पऱ्यो भने त्यहाँ जाने, गाउँपालिका नगरपालिका कार्यालयमा जाने होइन।
पुलिस कहाँ जानु पर्यो? 100 नम्बरमा फोन गर्ने, पैसा लाग्दैन त्यसमा। गाउँपालिका नगरपालिका कार्यालयमा जाने
अब त्यहाँबाट नि भएन केही गरी काहीँ सुनवाई भएन राष्ट्रिय महिला आयोगको फोनमा पनि गर्न सक्नुहुन्छ 1145मा।
1145
अब त्यसैको लागि काम गर्ने भनेर महिलाको त प्रायोरिटी त हरेक ठाउँमा दिने गरी अदालततिर पनि व्यवस्था गरेको छ अहिले।
भने 1145मा अहिले राष्ट्रिय महिला आयोगको सचिवज्यू चाहिँ यहाँ हुनुहुन्छ नि त।
हजुर हजुर,
1145मा कुनै पनि महिलाले फोन गर्यो भने त्यो फोन उठ्छ, समस्याको सुनवाई हुन्छ र समाधानको उपाय पनि खोजिनेछ।
उठ्छ, अनिवार्य सुनवाई हुन्छ। हाम्रो समाधानको उपाय एकदमै 100% खोजिन्छ। हामी हाम्रो चाहिँ
ती महिला समस्यामा छिन् भने तिनको समस्या समाधान गर्न राष्ट्रिय महिला आयोग तयार छ।
एकदमै तयार छ, किनभने हामीलाई संविधानले पनि एउटा अधिकार दिएको छ यो उजुरी सुन्ने।
सहेर नबस्नुहोस्, अन्यायमा नबस्नुहोस्।
सहेर नबस्नुहोस्, अन्यायमा नबस्नुहोस्। महिलाहरू त कसैले पनि अन्यायमा बस्ने भएन होइन, बसिरह्यो भने चाहिँ पुस्तौँ पुस्तासम्म यही प्रक्रिया दोहोरिएरै जान्छ, चलेरै जान्छ।
तपाईँहरू एउटा एडभोकेसी गर्नुपर्ने हो कि शान्ता भट्टराईज्यू, कि त्यो महिला हिंसाको कुरा ती महिलाले बाहिर ल्याइन् भने त्यो महिलाको होइन पुरुषको चाहिँ बेइज्जत हुन्छ भन्ने कुरा इस्टाब्लिस गर्नु पर्यो कि
त्यो चाहिँ मेरो पनि एकदमै, म आफू पनि त्यसमा एकदमै त्यही कुरा राख्ने हो।
तिमी त्यो आवाज ल्याऊ, तिमीमाथि अन्य मान्नुहोस् न, श्रीमतीमाथि बलात्कार भएको छ, श्रीमतीमाथि कुटपिट भएको छ, अथवा आफ्नो प्रेमिकामाथि भएको छ, अथवा छोरीमाथि भएको छ भने अब अहिलेको समयमा त
अब अहिले चाहिँ हजुर त्यो पुरुषको चाहिँ बेइज्जत हुनु पर्यो नि त। अब त समाजले त्यो सोच्नु पर्यो सबैले।
कारवाही प्रभावकारी नभएको कारणले नै पछिल्लो समय घटनाहरू बढ्दै गएका छन्। पीडकलाई कारवाही कानुनी दायरामा ल्याउने, उसले सजाय भोग्ने।
हजुर हजुर
मान्नुहोस् न, समाजमा कुनै पनि महिलामाथि, कुनै पनि अशक्तमाथि, बालबालिकामाथि अथवा ज्येष्ठ नागरिक जोसुकैमाथि लैङ्गिक हिंसा, कमजोरमाथि जुन हिंसा हुन्छ, त्यो हिंसक जो छ, पीडक जो छ, त्यो पीडकलाई चाहिँ कारवाही भयो, त्यसको बेइज्जत भयो, त्यो अब समाजमा मुख देखाउन लायक भएन भन्ने कुरा स्थापित हुँदै गयो भने पो अलिकति हिंसा गर्ने क्रम घट्दै जाला।
हजुर हजुर, जे कमजोरमाथि घट्दै जान्थ्यो होइन।
त्यो स्थापित गर्न चाहिँ हामीले सकेनौँ।
त्यसको किन त्यस्तो भयो भन्नुहुन्छ भने यसमा चाहिँ एउटा मात्रै अब एउटा आयोगले मात्रै गरेर त गर्न सकिँदैन, तर हामीले हाम्रो तर्फबाट लाग्न चाहिँ स्ट्रङली हामीले 100% हुने गरी कसरी गर्ने हामी त्यहाँ लाग्छौँ होइन। तर सबैले मिलेर गर्नु पर्यो र सबभन्दा घर घरबाट चाहिँ अब घरभित्रै धेरै भइरहेको छ भने पुरुषले चाहिँ कम्तीमा कुटपिट गर्नसम्म मात्र नै छोडौँ न भन्ने नि एउटा प्रतिबद्धता पुरुषले गरिदिए पनि हुन्थ्यो नि, कुटपिट चाहिँ नगरौँ। अब कुटपिटै भइरहेको छ क्या अहिले।
आज हामीले महिलाका अलिकति बढी कुरा गऱ्यौँ, थोरै चाहिँ पुरुषको पनि कुरा गरौँ है सचिवज्यू।
हुन्छ,
तपाईँकोमा फोन कलहरू आउँछन् कि आउँदैनन्? अब पर्खिनुहोस् है, यो जस्तो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भनेको चाहिँ पुरुष पनि हिंसामा परिरहेका होलान् कतिपय,
पुरुषहरू अन्यायमा परेको नि आइरहेछन्।
परेका छन्।
होइन? कतिको कल आउँछ पुरुषहरूको? म
पुरुषहरूको पनि आउँदो रहेछ, तर हामीले चाहिँ आयोगले उजुरी लिन कानुनी रूपमा नमिल्ने हुनाले पुरुषहरूलाई हामीले सहयोग गर्दैनौँ।
कल चाहिँ आउँछ तपाईँहरूलाई पनि?
फोन आउँछ अथवा कहिलेकाहीँ उजुरी पनि आएको छ, उजुरी पनि आएको छ चाहिँ मलाई महिलाले अन्याय गरिन् भनेर आएको छ होइन, त्यहाँ चाहिँ महिलाद्वारा अन्यायमा भयो अरे यस्तो हेरिदिनु पऱ्यो भन्ने पनि आएको छ।
के भनेर आउँछ त्यहाँ चाहिँ? होइन, महिलाले कुटिन पिटिन अथवा यौन हिंसा गरिन् यस्ता खालका कुरा हुन्छन् कि?
कस्तो कस्तो आएको छ भने अब सम्पत्ति जति सबै मलाई उनको घरमा बस्न दिएनन् होइन, मलाई चाहिँ अब सहयोग गरिनन्, मैले उसले आफैले गरिन् छोडिदिन् भन्ने खालको त्यस्तो धेरै आउने, मलाई चाहिँ अन्याय भयो, मेरो सुनवाई भएन भन्ने।
तपाईँलाई के लाग्छ, पछिल्लो समय पुरुष हिंसाका घटना पनि बढ्दै गएका छन् अथवा उस्तै छ अथवा चर्चा खासै गरिराख्नु पर्दैन भन्ने लाग्छ?
पुरुष यस्तो छ, पुरुष हिंसाका घटना पनि भएका छन्, तर त्यसको अनुसन्धान गर्दै जानुभयो भने त्यसको कारक फेरि महिला मात्रै नभएर पुरुषवादी सोच र पुरुषैहरू पनि छन्। जस्तै अहिले धेरै पुरुषहरू चाहिँ अन्यायमा परेको भनेको वैदेशिक रोजगारीमा गएका पुरुषहरूको कुरा आउँछ क्या यसमा, किनभने उताबाट कमाएर पठायो, यता श्रीमती आउँदाखेरि श्रीमती पनि छैन, सम्पत्ति पनि छैन भन्ने कुरा धेरै आउँछ नि। तर त्यहाँनिर कस्तो हुन्छ भने वैदेशिक रोजगारीमा गएको पुरुषको श्रीमतीहरूलाई तिनीहरूलाई चाहिँ दुरुपयोग गर्ने अर्को पुरुषले नै गरिरहेको छ कि त्यहाँ, किन त्यहाँ कसको कति पैसा आउँछ के गर्छ भन्ने कुरा यहाँ बसेर हेर्ने, उसको पछि लाग्न, उसलाई अनेक माध्यमबाट उसलाई प्रभावमा पार्ने र महिला त प्रयोगै भइरहेको छ त्यहाँ पनि, अनि पुरुष अन्यायमा परेको छ भन्यौँ हामीले, त्यो पुरुष त भयो, त्यो सत्य हो, अर्को पुरुषले गरेर पुरुषले नै नजाने किसिमले पुरुषमाथि अन्याय गरेको छ, माध्यम महिला भइरहेको।
महिला प्रयोग नै भइरहेको हुन देखिन्छ, त्यो एउटा सत्य हो, तर त्यो महिलालाई प्रयोग चाहिँ फेरि अर्को पुरुषले गरिरहेको छ। यो सामाजिक रूपान्तरण भन्ने कुरा चाहिँ नि अरू रूपान्तरण जस्तो होइन, यो त्यति छिटो हुँदैन, अलिकति समय लाग्छ। तर तपाईँ हाम्रो बुबाको पालामा जे थियो, हाम्रो पालामा त धेरै परिवर्तन भएको छ नि, र हाम्रो पालामा जे छ हाम्रो छोराछोरीको पालामा अझ परिवर्तन आउँदै जाला नि। त्यो रूपान्तरण त तपाईँ देख्नुहुन्छ होला नि कि देख्नुहुन्न?
तर मलाई चाहिँ यस्तो लाग्छ क्या, रूपान्तरण बिस्तारै हुन्छ भन्दै गयौँ भने चाहिँ त्यो बिस्तारै चाहिँ आइपुग्छ कि आइपुग्दैन भन्ने शङ्का लाग्छ म आफूलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा। जस्तै एउटा
त्यही त, त्यसको लागि त स्टेक होल्डरहरूले काम गर्नु पर्यो, जसले जुन जिम्मेवार, जस्तो तपाईँ महिला आयोगको चाहिँ सचिव हुनुहुन्छ, कैयौँ चाहिँ महिला सम्बन्धी सङ्घ सङ्गठन छन्, महिला मन्त्रालय छ, समग्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, सञ्चार माध्यम छ, यसका जो जो स्टेक होल्डरहरू हुन्छन् ट्रान्सफर्मेसनको लागि उनीहरूले काम गर्नु पर्यो।
हजुर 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 सबैले काम गर्नु पर्यो, अब गरेकै छौँ भन्ने नै छ, सबैले गरि नै रहनु भएको पनि छ होइन।
लैङ्गिक हिंसा अन्त्यको लागि, किनभने यहाँ त अरू अरू पाटोहरू पनि छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई घटाउनको लागि कसले के के गर्नुपर्छ भन्नुहोस् त?
हजुर हजुर सबभन्दा पहिला स्थानीय तहले चाहिँ काम गर्नु पर्यो, दुइटै पाटोमा, प्रिभेन्सनको पाटोमा पनि काम गर्नु पर्यो। पहिला चेतना जागरणकै भने एक किसिमको अभियान चलाउने काममा स्थानीय तह सबभन्दा अग्रसर हुनु पर्यो, किनभने घर घरमा घटना भइरहेछ, व्यक्ति व्यक्तिमा भइरहेछ, समुदायमा भइरहेछ भने माथि बसेर हामी जस्तो माथिको निकायले धेरै गर्न सक्दैनौँ। पोलिसी लेभलका कुरा गर्दाखेरि अब संविधानमा ऐन कानुन नियममा धेरै व्यवस्था भइसकेका छन्, तिनको कार्यान्वयनको कुरा छ। अब त्यो कार्यान्वयनमा चाहिँ प्रदेश सरकारले कानुन बनाउनु पर्ला, स्थानीय सरकारले कानुनहरू बनाउनु पर्ला, त्यो काम उहाँहरूले गर्नु पर्यो। अर्को पोलिसीगत हिसाबले गर्दाखेरि होइन, अब त्यसका सेवा प्रदायक संरचनाहरू बनाउनु पर्यो। हिंसा प्रभावित पीडित भइहाल्यो भने अब काउन्सिलिङको मनोसामाजिक परामर्श चाहिँ यति जरुरी हुन्छ, त्यसले धेरै मान्छेको ज्यान बचाउँछ के। त्यो मनोसामाजिक परामर्श घरमा दिनुपर्छ। अब फेरि कस्तो छ हाम्रो चाहिँ अलिकति सोच भने कसैलाई चाहिँ मनोसामाजिक परामर्श दिनु पर्यो, यसको मानसिक अवस्था ठिक छैन भनेर नकारात्मक रूपमा हेरिदिने हुनाले पनि भन्नै सकेका हुँदैन क्या।
त्यो मनोसामाजिक परामर्श चाहिँ हुनै पर्यो।
हुनै पर्यो, समुदायमै स्थानीय तहमै हुनु पर्यो नि त, किनभने घटना कहाँ छ भन्दा घर घरमा छ, व्यक्ति व्यक्तिमा छ नि त।
त्यो कुन मतलब स्थानीय तहमै हामी कहाँ मनोसामाजिक परामर्शदाता नै कति होलान् कि? त्यो विषय पढ्ने पढाउने त्यो क्षेत्र, त्यहाँ लगानी राज्यको
होइन, त्यतातिर जानु पर्यो नि त। त्यो यहाँ पहिला पहिला त मैले अलिक अगाडिको सुनेको थिएँ कि डक्टर पढ्न पनि यो मानसिक डक्टर पढ्न त्यति रुचाउनु हुन्न अरे भन्ने पनि सुनेको थिएँ डक्टरहरूले पनि होइन।
अहिले बढिरहेछ।
अहिले चाहिँ बढिरहेछ होइन, अहिले काउन्सिलिङ पनि
यो त साइकाट्रिकको कुरा भयो, तर तपाईँले भनेको चाहिँ नि साइकोलोजिस्ट त फरक भयो,
तर त्यो र त्यो जोडिन्छ क्या, साइकोलोजिस्ट साइकियाट्रिक यी कुरा त जोडिने कुरा हो नि त।
काउन्सिलर फरक कुरा भयो।
काउन्सिलर फरक कुरा भयो होइन, तर सुरुकै स्टेजमा भए हामी काउन्सिलिङबाट नै समस्या समाधान गर्न सक्छौँ।
अनि एउटा स्थानीय तहमा कम्तीमा एउटा चाहिँ नि काउन्सिलिङ गर्ने सेन्टर अथवा के,
एउटा ठाउँ, सेन्टर, ठाउँ, व्यक्ति हुनु पर्यो। त्यो 6 महिनाको तालिम लिएको मान्छेले नै राम्रो काम गर्न सक्छ, त्यसको लागि न धेरै लगानी पनि पर्दैन होइन।
किनभने मेन्टल हेल्थको प्रब्लम चाहिँ पछिल्लो समयमा अब हुन त यङ जेनेरेसनमा महिलाहरूमा त उसै पनि बढ्ने नै भइहाल्यो।
हजुर होइन, तर कस्तो हुन्छ भने हजुर होइन, हामीले त राख्छौँ नै, हामीलाई त
यसलाई अलिकति प्राथमिकतामा तपाईँहरूले पनि राख्नु पर्यो। मेन्टल हेल्थलाई चाहिँ प्रायोरिटीमै राख्नु पर्यो तपाईँहरूले के।
हजुर हामी राख्छौँ। हामी त अहिले सबभन्दा धेरै सेवा नै हामी काउन्सिलिङको सेवा दिएका छौँ कि अहिले आयोगबाट।
7वटै प्रदेशमा 753वटै स्थानीय तहमा पुर्याउनु पर्यो यो सेवालाई।
हजुर हजुर, पुर्याउनु पर्यो। जस्तो हामीले जस्तो हेल्पलाइन चलाएको छौँ नि, त्यस्तो हेल्पलाइन स्थानीय तहले चलाउनु पर्यो नि त। अब 1145 हेल्पलाइन केन्द्रमा मात्रै चलाएर हुन्छ र?
तपाईँहरू आफै त अर्काको सहयोगमा चलाइराख्नु भएको छ, स्थानीय सरकारले अब कहिले चलाउला?
चलाइराखेका छौँ। स्थानीय सरकारले चाहिँ छिटो चलाउँछ। त्यही भएर म भन्छु जसले सक्छ त्यसले चाहिँ गर्नु पर्यो। भौतिक पूर्वाधारमा मात्रै निर्माण गरेर भएन नि त, सामाजिक पूर्वाधारमा पनि लगानी गर्नु पर्यो नि त। मान्छे सभ्य सुसंस्कृत भयो भने, समाज सभ्य भयो भने अनि विकास त आफै भइहाल्छ।
एउटा छोरी, उनलाई राम्रो शिक्षा, सम्पत्तिको राम्रो अधिकार, उनको रोजगारी आत्मनिर्भर बन्न सक्ने चाहिँ नि फाइनेन्सियल ऊ चाहिँ नि अलिकति स्ट्रङ भएपछि र राम्रो हाम्रो नेपाली कल्चर, राम्रो कल्चर चाहिँ संस्कार सिक्ने सिकाउने हो भने त्यो छोरी स्वावलम्बी बन्न सक्छिन्।
हजुर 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 हजुर
अनि पुरुषको हकमा उनको चाहिँ नि पार्टनर जो हुन्छ, अथवा त्यो चाहे बुबा होस्, भाइ होस्, श्रीमान होस् अथवा छोरा होस्, नाति नातिना होस्, पुरुष पात्र भनौँ न, उसभित्रमा पनि त्यो संस्कार, त्यो आत्मीयता, त्यो सबै हुँदै गयो भने मात्रै यो चाहिँ अलिकति लङ टर्ममा चाहिँ नि चेन्ज आउला
हजुर हजुर। अब बालिकाहरूलाई चाहिँ आत्मनिर्भरतातर्फ उन्मुख गराउने गरी हामीले सशक्त गराउनु पर्यो भने बालकहरूलाई चाहिँ संवेदनशीलतातर्फ उन्मुख गराउने गरी जानु पर्यो कि आत्मनिर्भरताको सोच चाहिँ दिएकै छौँ, उहाँहरूलाई पनि दिनै पर्यो, नदिने होइन।
पर्यो। बालिकालाई सिम्प्याथी भन्दा नि इम्प्याथी, समानुभूति भनौँ न,
इम्प्याथी, उहाँहरू पनि लैङ्गिक लैङ्गिक संवेदनशीलताको कुरा बालकदेखि नै, बच्चैदेखि नै सिकाउँदै जानु पर्यो कि
भनेपछि यसरी बुझ्नु पर्यो, बालिकाहरूलाई शिक्षित र आत्मनिर्भर बन्नतिर प्रोत्साहित गर्नु पर्यो हामीले, र बालकहरूलाई चाहिँ हामीले समानुभूति हुन्छ नि,
गर्नु पर्यो। हजुर, शिक्षित र आत्मनिर्भर त बालक पनि हुनै पर्यो होइन, उहाँहरूको कटाएर महिलातिर ल्याउने भनेको होइन।
हुनै पर्यो त्यो उनीहरू पनि होइन,
त्यसका साथसाथै जसरी हामी बालिकालाई तब किशोरीलाई अहिलेसम्म सिकाउँदै आएको छौँ नि, तिमी राम्रो हुनुपर्छ, असल हुनुपर्छ, आदर्श नारी हुनुपर्छ भनेर बालिकालाई सिकायौँ, तर बालकलाई त्यो कुरा सिकाएनौँ क्या।
आदर्श बालक चाहिँ अब त्यो बन्नु पर्यो।
आदर्श बालक हुनुपर्छ भन्ने कुरा बालकलाई नै सिकाउँदै जानु पर्यो क्या। त्यो चाहिँ अहिले नै गर्न सकिन्छ नि त, आजैबाट सुरु गरौँ भनेर सबै घर परिवारले आजैबाट सुरु गरे त परिवर्तन त्यहीँबाट सुरु भइगयो त।
महिला र पुरुष दुवैमा समानुभूति, इम्प्याथी जुन भन्छौँ नि हामी, त्यो भइदियो भनेदेखि चाहिँ राम्रो समाज निर्माण हुन सक्छ, महिला हिंसाका घटनाहरू पनि कम हुन सक्छन् र केही हदसम्म रहेका थोरै भए पनि रहेका पुरुष हिंसाका घटनाहरू पनि कम हुन सक्लान् अथवा कुनै पनि खालको सामाजिक पारिवारिक विभेदको अन्त्य हुन सक्ला भनेर हामी अपेक्षा गरौँ।
हजुर हजुर हजुर। पुरुष पनि अन्यायमा पर्नु हुँदैन, महिला पनि पर्नु हुँदैन होइन। कहिलेकाहीँ महिलाको कारणले पुरुष पनि अन्यायमा परेका होलान्, अथवा यहाँ अर्को कस्तो पनि छ भने पुरुषहरूले चाहिँ एउटा चाहिँ अब एउटा सामाजिक मूल्य मान्यताकै कारणले पनि हिंसामा परे पनि उजुर गर्न सक्ने वातावरण त छैन नि त पुरुषलाई पनि।
मलाई श्रीमतीले कुटी भनेर होइन,
उहाँहरूले इज्जत नै उहाँहरूले इज्जत जाने डरले पनि नभन्नु भएको होला, केही होला होइन त्यस्तो, अथवा कतिलाई हिंसा मान्ने पुरुष पनि गुम्सेर बसेको हुनु सक्नुहुन्छ, उहाँहरूले पनि गुम्सेर बस्ने होइन होइन।
भनेपछि पुरुष पनि गुम्सेर बसेका हुन्छन् कि के हो?
एउटा चाहिँ अनुशासित सभ्य सुसंस्कृत समाज चाहिँ हामी महिला पुरुष दुवैले चाहिँ सबैले एकअर्कालाई सम्मानपूर्वक हेर्ने दृष्टिकोण निर्माण गर्दै गएर हामी बनाउन सक्छौँ त्यो चाहिँ।
कुनै पनि किसिमको हिंसा र विभेद चाहिँ आफ्नो व्यक्तिगत प्रतिष्ठाको लागि त्यो दाग हुन सक्छ।
हजुर, विभेद नगर्ने हो।
विभेद नगरौँ, हिंसा नगरौँ, त्यो चाहे महिलाले अथवा चाहे पुरुषले,
र अब त्यो दिन आउँछन्, हामी त्यो आशा गर्छौँ। जसरी अहिले चाहिँ महिलाको मात्रै इज्जत गइरहेछ नि, तर भोलि पीडक पुरुषहरूको इज्जत जाने दिन पनि आउलान् भन्ने आशा गरौँ।
पीडक जो होस् त्यसको इज्जत जान सक्छ, जान्छ।
जोस अब त्यसको इज्जत जानुपर्छ, जान्छ, जानुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ।
यो अभियानले कम्तीमा यो बाटो समातोस् र तपाईँ हामी अपेक्षा गरौँ र हामी सबैको भूमिका पनि महत्त्वपूर्ण छ। यो अभियानमा हामी सबै लागौँ र तपाईँले भनेको जस्तो जति सक्दो छिटो परिवर्तन ल्याउन सकियो त्यति चाहिँ धेरैको जीवन अझै सुन्दर बनाउन सकिन्छ। यतातिर हामी लागौँ। तपाईँ लागिराख्नु भएको छ।
हजुर हजुर,
यो समय संवाद कुराकानीको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु सचिवज्यू। हस्, धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
Talk of the Town.